हेलो, नमस्कार, स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा हामी चाहिँ कोरियन ग्रामरहरू, कन्जक्सनहरूको अध्ययन गरिरहेका छौँ। यस क्रममा यसभन्दा अगाडिको भिडियोमा हामी 11औँ नम्बरसम्मको अध्ययन गरेका थियौँ। आज भने हामी 12औँ नम्बरदेखि अध्ययन गर्नेछौँ। 12औँ नम्बरमा रहेको छ VST plus 웁시다 अथवा बस्सिदा। यसको नेपालीमा अर्थ हुन्छ औँ अथवा गरौँ, केही चिज केही काम गरौँ भन्ने अर्थमा। 웁시다 चाहिँ फाच्छिम भएको अवस्थामा प्रयोग हुन्छ भने बसिदा चाहिँ फाच्छिम नभएको अवस्थामा प्रयोग हुन्छ। यसमा लेखिएको छ, आफूभन्दा सानो उमेर वा समान सम्बन्ध भएको व्यक्तिलाई कुनै कुराको सुझाव सल्लाह दिँदा प्रयोग गरिन्छ। आफूभन्दा सानो उमेर वा समान सम्बन्ध भएको व्यक्तिलाई कुनै कुराको सुझाव सल्लाह दिँदाखेरि प्रयोग गरिन्छ। अनि उच्च व्यक्तिलाई प्रयोग हुँदैन र आफैलाई पनि प्रयोग हुँदैन। आफूले आफैलाई पनि प्रयोग, आफू कर्ता आफू हुँदाखेरि पनि प्रयोग हुँदैन र आफूभन्दा उच्च व्यक्ति, उच्च पदमा भएको व्यक्तिलाई पनि प्रयोग हुँदैन। यो उच्च आदर गर्ने अवस्थामा यो प्रयोग हुँदैन। जस्तै उदाहरण हेरौँ, सिजाङए खाच्छी खाप्सिदा। खाच्छी भनेर यसलाई थ र थ पछाडि इ आएको, यसलाई खाच्छी भनेर उच्चारण हुन्छ। सिजाङए भनेको बजारमा, खाच्छी भनेको सँगै, खाप्सिदा भनेको जाउँ भनेर आफूभन्दा ठुलोलाई चाहिँ प्रयोग गर्न मिलेन। आफू समान सम्बन्ध भएको अथवा आफूभन्दा सानो उमेरकोलाई चाहिँ प्रयोग गर्न मिल्यो। सिजाङए खाच्छी खाप्सिदा, बजारतिर सँगै जाउँ, बजारमा सँगै जाउँ। त्यस पछाडि अर्को उदाहरण छ, छन्यकए राम्यनुल मगुप्सिदा। साँझ चाहिँ राम्यन भनेको चाउचाउ चाहिँ, मगुप्सिदा भनेको खाउँ। साँझको खानामा चाहिँ राम्यन चाउचाउ चाहिँ खाउँ भनेर यो चाहिँ अरूको आफूभन्दा सानो उमेरको वा समान सम्बन्ध भएको व्यक्तिसँग चाहिँ सल्लाह सुझाव को लागि चाहिँ प्रयोग हुने यो चाहिँ व्याकरण हो। 웁시다 अथवा बसिदा, औँ अथवा गरौँ भनेर नेपालीमा अर्थ। त्यस पछाडि रहेको छ 13 नम्बरमा रहेको छ। 13 नम्बरमा छ VST plus जा। यसको पनि औँ अथवा गरौँ भन्ने नै अर्थ लाग्छ। अगाडि जे पढिएको त्यसैको हो, तर यो चाहिँ ठाडो भाषा यानि कि फानमालमा प्रयोग हुन्छ, ठाडो भाषाको रूपमा प्रयोग हुन्छ। यो पनि प्रयोग चाहिँ हुन्छ, तर ठाडो भाषाको रूपमा अलिकति प्रयोग हुन्छ। जस्तै मक्ताको मक, यो दा काटेर मक बाँकी रहन्छ, मक्चा भनेको खाउँ भन्ने अर्थमा, र खादाको पनि दा काटेर खा बाँकी रहन्छ, त्यसमा जा जोडेपछि खाजा भनेको जाउँ भन्ने अर्थमा। त्यस पछाडि उदाहरण छ, पाल्ली छिबुरो खाजा भनेको छिटो घरतिर जाउँ, छिटो घरतिर जाउँ भनेर VST plus जा भनेको औँ अथवा गरौँ, यो नेपालीमा अर्थ र यो फानमालको रूपमा प्रयोग हुन्छ। त्यस पछाडि 14 नम्बरमा रहेको छ VST plus उल्कायो अथवा लकायो। उल्कायो अथवा ल फाच्छिम अनि कायो। यो अनिवार्य क्वेसन मार्कसँग आउँछ, यसमा क्वेसन मार्क छ दुवैटैमा। औँ त औँ कि, यस्तो यस्तो गरौँ त अथवा गरौँ कि भन्ने नेपालीमा यसको औँ त औँ कि। अरूको सहमति बुझ्न प्रयोग गरिन्छ। अरू सहमत छ कि छैन अथवा सहमति हुन्छ हुँदैन भन्ने कुरामा सल्लाह लिँदाखेरि प्रयोग हुन्छ, अरूको सहमति लिनका लागि। उदाहरण हेरौँ, नेइल अदिएस मान्नालकायो, भोलि कहाँ भेटौँ त, भोलि कहाँ भेटौँ त भनेर यो क्वेसन मार्क चाहिँ अनिवार्य आउँछ। नेइल अदिएस मान्नालकायो, मान्नादा भनेको भेट्नु, मान्नालकायो यो ग्रामर जोडिएपछि यसरी हुन्छ, भोलि कहाँ भेटौँ त। त्यस पछाडि अर्को छ, सिजाङए खाच्छी खालकायो, बजार सँगै जाउँ त, खादामा खालकायो, जाउँ त, सिजाङए खाच्छी खालकायो, बजार सँगै जाउँ त। यसरी VST plus उल्कायो अथवा लकायो, औँ त औँ कि नेपाली यसको अर्थ रहन्छ। त्यस पछाडि 15 नम्बरमा रहेको छ VST plus उर अथवा र, न अथवा नको लागि, केही चिज केही काम गर्नको लागि, नको लागि, नेपालीमा यसको अर्थ हुन्छ नको लागि। यसमा अलिकति इदोङ थोङसा भनेको गतिशील क्रिया, गतिशील क्रियाले मात्र वाक्यलाई अन्त्य गर्न सकिन्छ। जुन वाक्यमा गतिशील क्रियाले अन्त भएको छ, त्यसमा मात्र यो प्रयोग हुन्छ। यस पछाडि हामी गतिशील क्रियाहरू पनि हेर्नेछौँ। जस्तै खादा, ओदा, जानु, आउनु, यस्तो क्रियालाई भन्छ गतिशील क्रिया। त्यो गतिशील क्रियाले वाक्य, सेन्टेन्सको अन्त्य हुनुपर्छ। जस्तै यसमा खादा, यसमा पनि खादा लागेछ, यसमा पनि खादा। यो खादा पनि एउटा गतिशील क्रिया हो। अनि उदाहरण हेरौँ, यो मगुर अथवा र, न अथवा नको लागि भनेर यिनीहरूको प्रयोग हुन्छ। यसमा उदाहरण हेरौँ, फाबुल मगुर खासेयो, भात खाना खानको लागि अथवा खान जानुहोस्, खादामा खासेयो, जानुहोस्। छनुन खोङबुहार हाक्वने खायो, म चाहिँ अध्ययन गर्न अथवा अध्ययन गर्नको लागि हाक्वनए खायो, इन्स्टिच्युटमा जान्छु। यसरी प्रयोग हुन्छ। र इदोङ थोङसाहरू के के हुन्, यस पछाडि हेरौँ। र यो VST plus उर अथवा र हामीले अध्ययन गर्यौँ। यसको नेपाली अर्थ न अथवा नको लागि। अब इदोङ थोङसाहरू अलिकति हेरौँ। इदोङ थोङसा एउटा हुन्छ खादा। खादा भनेको जानु, ओदा, ओदा भनेको आउनु, थानिदा, थानिदा भनेको धाउनु अथवा नियमित रूपमा जाने आउने, जस्तै इन्स्टिच्युटमा जाने आउने दैनिक रूपमा गर्ने, त्यसलाई धाउने, इन्स्टिच्युट धाउने भनेर भनिन्छ। यो थानिदा भनेको धाउनु। अनि थुरखादा भनेको भित्र जानु, अनि थुरओदा भनेको भित्र आउनु, नागादा भनेको बाहिर जानु, नाओदा भनेको बाहिर आउनु, अनि नेरेगादा भनेको ओर्लेर जानु, तलतिर ओर्लेर जानु भने नेरेओदा भनेको तलतिर ओर्लेर माथिदेखि आउनु। अनि ओल्लागादा भनेको माथितिर जानु, उक्लिएर माथितिर जानु। ओल्लाओदा भनेको माथितिर आउनु, तलदेखि माथितिर आउनु। अनि इसाहादा भनेको घर सर्नु, यानि कि बसाइ सर्नु, इसाहादा भन्छ। अनि थोराखादा भनेको फर्केर आउनु, आएर पनि फर्केर जानु, थोराखादा फर्केर जानु। अनि थोराओदा भनेको फर्केर आउनु। यसरी यिनीहरू इदोङ थोङसा अन्तर्गत पर्छन्। यिनीहरूको मिनिङ पनि याद गर्नुहोला, यिनीहरू धेरै प्रयोगमा आउने मिनिङहरू हुन् इदोङ थोङसाहरू यिनीहरू। र आज हामी केही व्याकरणहरू, कन्जक्सनहरूको अध्ययन गऱ्यौँ। यस पछाडिको भिडियोहरूमा पनि हामी रेगुलर अध्ययन गर्दै नै जानेछौँ। दिनमा हरेक दिन हाम्रो च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी जानकारीमूलक भिडियोहरू आउने गर्दछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।